यो पार्टीमा नेता हुँदैन, म नेता होइन, मलाई नेता नभन्नु। यो देश बनाउनका लागि कसै नेता बन्न धेरै आवश्यक छैन। यो देश बिग्रेको भनेकै धेरै नेता भएर हो, हो कि भन्नु त? यो चिया पसलमा हेर्नुपर्छ 5जना नेता, त्यो पल्लो पल्लो हेर्नु 5जना नेता, चिया पसलै पछि नेता है, 15-20 कप चिया खाएको छ, चुरोट खाएको छ। देश त यस्तो बनाउनु पर्ने, देश त त्यस्तो बनाउनु पर्ने, देश त यस्तो चाहिँ बनाउनु पर्ने, यो चाहिँ सिद्धान्त ठिक छ, त्यो चाहिँ सिद्धान्त ठिक छ भन्दै बसिरहेको छ। आफ्नै अगाडि चाहिँ नि होइन झरिराखेको होइन तपाईँको चाहिँ नि प्लास्टिकको बोतल टिप्दैन। घर जान्छ है, बुढीलाई हकारेर भात खान्छ, ओइ है छिटो गर भन्छ, भात खान्छ, हातमै तपाईँ थालमै हात चुटेर जान्छ, फेरि गफ गर्छ, फेरि खुट्टा यस्तो यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने, म त यस्तो नेता, ठुट्टे नेताले बिगारेको देश हो। त्यही भएर म चाहिँ नेता नबन्ने, म नेता होइन, मलाई नेता नभन्नु। यो देशमा नेताको खाँचो छ र? यो देशमा त काम गर्ने मान्छेको खाँचो छ है। गफ गरेको छ गरेको छ। यहाँ अहिले मैले कोही कसैलाई तपाईँलाई बोलाएर यहाँ बोल्नु दिएँ भने मभन्दा धेरै गफ गरिरहेको हुन्छ। गफको खाँचो छैन, गफले बन्दैन देश। देश केले बन्छ थाहा छ? श्रमले बन्छ। झगडा गरेर पनि बन्दैन देश। झगडा गरेर बन्छ होला भनेर ए बन्दुक बोकेर पनि हिँड्ने हो भने है, नेपाली हिँडेन। 17,000 त मान्छे मर्यो नि त यहाँ त। तपाईँ दाजुभाइ मर्या होला, कोहीको छोरा मरिरह होला, शहीद परिवारको मान्छे यहाँ थुप्रो आएको होला। अघि भर्खर तपाईँको चाहिँ महान शहीदलाई हामीले श्रद्धाञ्जली दियौँ। अस्ति भर्खर जेनजीको आन्दोलन 75-76 जना मान्छे मरे है। मान्छे मारेर देश बन्छ? बन्दैन। रगत बगाएर देश बन्दैन। बन्छ त केले बन्छ? पसिनाले बन्छ। तपाईँ हामी मिलेर श्रम गरौँ न, देश बन्दैन र?